जग्गा किन्दैछ कसैले, ल घर किन्दैछ, जग्गा किन्दैछ, प्रोपर्टी किन्दैछ, के के लफडा हुन्छ?
जग्गा किन्ने बेलामा के के लफडा हुन्छ?
एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
एक नम्बरमा तपाईँको लफडा हुने कुरा भनेको चाहिँ राइट मेजरमेन्ट नगरिकन जग्गा लिँदाखेरि लफडा हुन्छ। नक्सामा 4 आना, लाल पूर्जामा 4 आना, फिल्डमा 3.5 आना हुनसक्छ। ननापिकन जग्गा लिँदाखेरिमा भोलिको दिनमा तपाईँले नाप्दा जग्गा पुग्दैन, तपाईँले पैसा धेरै हाल्नुभयो, त्यहाँबाट तपाईँलाई फेरि एउटा प्रब्लम क्रिएट हुनसक्छ। एक नम्बरमा मेजरमेन्ट नगरिकन लिँदाखेरिमा चाहिँ त्यहाँ लफडा हुनसक्छ, नम्बर 1।
हजुर।
दुई नम्बरमा मापदण्डमा लफडा हुन्छ। जस्तो कि तपाईँले जग्गा किन्नुभयो 4 आना, तपाईँले बाटो पनि राम्ररी हेर्नु भएन, तपाईँले खोला पनि राम्ररी हेर्नु भएन, तपाईँले हाई टेन्सन पनि राम्ररी हेर्नु भएन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले किन्नुभयो 4 आना जग्गा, अहिले तपाईँको खोलाको 20 मिटर भनेका छन्, जस्तो सुकै खोला भए पनि मान्छेलाई एकदम अहिले तपाईँको चाहिँ एकदम डर क्रिएट भएको छ क्या यो जग्गा किन्ने बेलामा चाहिँ।
हो।
अहिले झन् यो खोलाले गर्दाखेरि पार्टमा अब बाटो छ भने अहिले मिनिमम पनि काठमाडौँहरूलाई 13 फिटको बाटो हुनुपर्छ भन्ने छ।
हजुर।
अब तपाईँको जग्गामा 10 फिट मात्रै बाटो छ, भोलि 3 फिट बाटो तपाईँ आउँदाखेरिमा जग्गा घट्छ। सो मापदण्ड ध्यान नदिकन प्रपर्टी किन्दाखेरिमा पनि लफडा हुन्छ।
हजुर।
अब हाई टेन्सन छ, आज तपाईँले 2 करोड हालेर लिनुभयो, ब्याङ्कले 70% दिन्छ भनेर भन्थ्यो, हाई टेन्सन भएर ब्याङ्कले भ्यालुएसनै गरेन, अब के गर्ने, त्यहाँ पनि तपाईँ फस्नुभयो, ठिक छ। सो एक नम्बरमा मेजरमेन्ट, दुई नम्बरमा मापदण्ड, तिन नम्बरमा लफडा के हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँको अरू मान्छेले आएर क्लेम गरिदिन्छ कि पछि तपाईँले मसित जग्गा किन्नुभयो, भोलि मेरो दाइले आएर क्लेम गरिदियो, अब के हुन्छ? त्यसले गर्दाखेरिमा त्यो लफडा पनि मिनिमाइज गर्नु चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ कहिले पनि जतिमा कारोबार गर्नुभएको छ त्योभन्दा कम मूल्य राखेर पास नगर्नु, जतिमा किनेको त्यतिकै ट्याक्स पे गरेर पास गर्नु। यानि कि थैली भन्ने चिज हुन्छ।
कम मूल्य भने के त्यो थैली भन्ने चिज हुन्छ होला होइन?
जस्तो कि मानिलिउँ तपाईँले यो माइक किन्नुभयो 50,000मा, तर तपाईँले बिल काट्ने बेलामा चाहिँ 30,000 मात्रै बिल काट्नुभयो भने भोलि मैले सोधेको बेला यसको मूल्य 30,000 हो, 20,000 कहाँ गयो?
हजुर। प्रुफ देखाउँदाखेरि त अरू त
मैले रिफन्ड माग्न गएँ भने त मलाई तपाईँले 30,000 मात्रै दिनुहुन्छ भनेपछि अब यसको थैली भयो 30,000 रुपियाँ, खासमा मूल्य 50,000 हो।
अभियसली।
त्यसै गरी घरको मूल्य 5 करोड थियो, तपाईँले 3 करोड मात्रै पास गर्नुभयो।
त्यो चाहिँ किन ट्याक्स यताउता मिलाउनलाई?
ट्याक्स, यस ट्याक्स। अब त किन्नेलाई पनि ट्याक्स कम पर्छ, बेच्नेलाई पनि ट्याक्स कम पर्छ। त्यसले गर्दा फुल थैलीमा जतिमा किनेको त्यतिमा कारोबार गर्नुहोस्। इनकेस भोलि कसैले क्लेम गर्न आयो भने पनि तपाईँले जति पैसा दिनुभएको छ त्यो पैसा तपाईँलाई फिर्ता आउँछ। र अर्को कुरा भनेको चाहिँ तपाईँले किन्ने बेलामा त्यो पनि लफडा नहुनलाई चाहिँ तपाईँले हकवाला अंशियार, यानि कि तपाईँको अब जो मान्छे मेरो अब फ्यामिलीमा हुनुहुन्छ, यदि अंशबन्ड भएको छैन भने तपाईँले चाहिँ नाता प्रमाणित कागज हेर्न सक्नुहुन्छ सिम्पली। यसमा सेफ हुनलाई चाहिँ त्यसमा अब यदि मैले बेच्दैछु भने इक्जाम्पल पनि दिउँ यसमा, यदि तपाईँले मसित किन्दै हुनुहुन्छ भने मेरो फ्यामिलीमा मेरो बुवा आमा हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, अब तपाईँले मेरो दाईको पनि मन्जुरीनामा लिनु पऱ्यो, उहाँको पनि कन्सेन्ट लिनु पऱ्यो, so that you don't get into any trouble, होइन।
हजुर।
तर फेरि यस्तो छ, यसमा के छ भन्दाखेरिमा अब तपाईँले सबै प्रपर्टी उहाँले क्लेम गर्नु पऱ्यो, सबै प्रपर्टी उहाँले क्लेम गर्नु मिल्छ भन्ने पनि हुँदैन क्या यसमा चाहिँ। यसमा चाहिँ अब यदि सबै मैले आफै आर्जेर मैले किनेको छु र मैले त्यो प्रपर्टी तपाईँले किन्नु भएको छ भने भोलि उहाँले क्लेम गरेँ भने केही पनि पाउनुहुन्न।
हजुर।
तर यदि मेरो अंश बाँड्नुपर्ने प्रपर्टी छ, अंश लिनुपर्ने प्रपर्टी छ भने चाहिँ त्यसमा ध्यान दिनु पऱ्यो। सो अहिलेसम्म तिनवटा पोइन्ट भयो, एउटा मापदण्ड, एउटा तपाईँको मेजरमेन्ट र एउटा तपाईँको फुल थैली र हकवाला अंशियार भयो, चारवटा।
मेजरमेन्ट हकवाला। हो हो हो।
सो 5 नम्बरमा चाहिँ जुन मैले मापदण्डकै कुरा राखेँ, ब्याङ्कले लोन दिन्छ भने तपाईँले किन्नुहुन्छ, भोलि ब्याङ्कले कम लोन दिन्छ, त्यसले गर्दाखेरिमा चाहिँ त्यो भोलि प्राइसको भ्यालुएसनको यो प्रब्लम नफस्न चाहिँ तपाईँले सुरुमा नै भ्यालुएसन गरेर लिनुहोस् प्रपर्टी। ब्याङ्क लोन गराउनुहोस् 10% भयो भने, थोरै भयो भने ब्याङ्कबाट लोन लिनुहोस् कि, त्यो भयो भने तपाईँलाई ब्याङ्कले प्राइजिङ गर्छ, भ्यालुएसन गर्छ, तपाईँलाई आइडिया हुन्छ कति जग्गा भ्यालुएसन गर्यो, कति लोन दियो, यसको मार्केट प्राइस कति रहेछ, फेयर मार्केट प्राइस कति रहेछ भन्ने एउटा तपाईँलाई एउटा लेजिटिमेट आइडिया थाहा हुन्छ।
हजुर। किन त्यो चाहिँ? ओके।
सो त्यो चाहिँ मेरो आफ्नो एउटा अन्डरस्ट्यान्डिङ, मैले यो मारवाडीहरूसित काम गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा त्यो एउटा थोरै भयो भने ब्याङ्कबाट लोन लिने भन्ने चाहिँ एउटा त्यो हुँदो रहेछ।